हेलो गाइज, फेरि पनि स्वागत छ हजुरहरूलाई मेरो नयाँ भिडियोमा। सो आज चाहिँ म नयाँ वर्षको उपलक्ष्यमा यहाँ भाइरल पुल आएको छु। हेर्न सक्नुहुन्छ पुरै भिड छ। ह्याप्पी न्यु इयर सबैजनालाई, नयाँ वर्षको धेरै नै धेरै शुभकामना छ सबैजनालाई। सो अझैसम्म मलाई सब्सक्राइब गर्नुभएको छैन भने सबैजनाले सब्सक्राइब गर्नु र सबभन्दा मेरो भिडियो सबभन्दा पहिला हेर्नको लागि बेल आइकनलाई अलमा थिच्नु होला। यसरी नै नयाँ नयाँ भिडियोहरू अनि रमाइलो गर्दै नयाँ भिडियोहरू ल्याउने कोसिस गर्नेछु। सो आज चाहिँ नयाँ वर्षको उपलक्ष्यमा म भाइरल पुल आएको छु। सो टिकटक फेसबुकमा एकदमै भाइरल भएको पुल, भाइरल पुलमा आएको छु। सो एकछिनपछि उहाँ हामी जानेछौँ। यतासम्म पुरै भिड छ, हेर्न सक्नुहुन्छ गाइस, पुरै भिड छ। आज चाहिँ नयाँ वर्षको उपलक्ष्यमा पुरै फ्यामिलीहरू अनि सो सबैजना घुम्न आएको छन्। सो भिड हेर्न सक्नुहुन्छ, पुरै नै भिड छ, यतासम्म जाम छ। सो हामी एकछिनपछि त्यहाँ जानेछौँ। सो म एक्लै आएको छैन, यहाँ प्रिन्स पनि आएको छ। अनि सो हामी दुई भाइ चाहिँ आएको छौँ भाइरल पुल घुम्नको लागि। सो एकछिनपछि हामी त्यहाँ जानेछौँ, हेर्दै गर्नु होला कतिको रमाइलो हुन्छ, के हुन्छ सबै देखाउने छु। हेर्न सक्नुहुन्छ गाइस, पुरै भिड छ, एकदमै भिड छ। पार्किङ एरिया नभएर हामीले खेतमा पार्किङ गरेको छ बाइक। यहाँ मान्छेहरूले खेतमा पार्किङ गर्दै हिँड्दै गएको छ। सो हेर्न सक्नुहुन्छ यता भिड पुरै, हेर्नुहोस् त पुरै घाँसमा चलाइदिरहेको बाइकलाई। पुलमा झन् कस्तो अवस्था होला, यहाँ त यस्तो भिड छ, बवालै भिड छ। सो हामी हिँडिरहेको छौँ, हिँड्दै गइरहेको छौँ। बाइक चाहिँ पछाडि राखिसकेँ मैले। सो हिँड्दै गइरहेको छु म चाहिँ।
Hello guys, for today's video.
A few moments later.
हामीले चाहिँ पानी र कुरमुरे किनेको छौँ, किनभने त्यहाँ पानीको व्यवस्था छैन अरे, एकदम पानीको अनिकाल, एकदम सुक्खा छ अरे। त्यही भएर सो हामीले चाहिँ एउटा पानी अनि एउटा कुरमुरे किनेको छौँ। झोला। सो फाइनली गाइज हामी चाहिँ भाइरल पुल आइपुगेको छौँ। हेर्न सक्नुहुन्छ मान्छेको भिड मेलाभन्दा कम छैन। सो हामी हेर्नेछौँ यहाँ के कस्तो छ, रमाइलो कतिको छ। अनि यता रहेछ बाइक पार्किङ, अटो पार्किङ जस्तो रहेछ। भयो भने के काम, खेतमा पार्किङ गरेर आउनु परेको छ। बाइक ल्याए केही साह्रै भएन। सो यहाँ ल्यायो भने टिकट काट्नु पर्थ्यो होला। सो ठिकै छ, खेतमा पार्किङ भएको छ, टिकट पनि काट्नु परेको छैन। सो हल्का हिँड्नु पर्यो अनि खुट्टाले एक्सर्साइज पनि पायो, हल्का हिँड्न पनि हिँड्यौँ। अनि हेर्न सक्नुहुन्छ यहाँ पुरै भिड छ, ओभर भिड। वास्तवमा यो भाइरल पुल भाइरल कसले गरेको हो, यो मान्छेलाई पत्ता लगाउनु पर्यो गाइज, किनभने यहाँ क्राउड धेरै भयो। हामी पुलको माथि जानेछौँ। हेर्न सक्नुहुन्छ यहाँ पुरै मेलाभन्दा कम छैन गाइज। ठाउँै छैन, ठाउँै छिर्ने ठाउँै छैन पुरै भिडले गर्दा। एकदम भिड। तर पुल पनि यस्तो हल्लिएको छ नि, ठाउँै छैन छिर्ने, के जाने हो र उता अगाडि।
मायालु तिमी कता छेउ, मायालु तिमी कता।
भयो के, धेरै लोड भयो क्या, मान्छेहरू धेरै भयो क्या। अनि पुरै मान्छे यस्तो भिड छ अब त्यो पुल त कमजोर हुने त भयो। एकदम भिड छ, ओभर भिड। जाने ठाउँ कताबाट हो? जाने र आउने लाइन एउटै छ। अनि हामी चाहिँ अगाडि गएनौँ गाइज, किनभने पुल चाहिँ एकदम नाजुक कमजोर भइसकेको छ। हामी चाहिँ अगाडि गएनौँ। सो हामी यताउता घुम्नेछौँ। हजुर, युट्युब च्यानलको सुनिल विश्वकर्मा 1 सब्सक्राइब गरे है गएर। एस पनि ठुलो छ अनि बी पनि ठुलो छ। के छ? सुनिल विश्वकर्मा 1 है।
एस पनि ठुलो। सब्सक्राइब धेरै छैन, थोरै थोरै छ। सानो युट्युबर होइन, भर्खर स्टार्ट गरेको हो।
नाम आउँछ?
आउँछ। एस पनि ठुलो हाने, बी पनि ठुलो हाने, सुनिल विश्वकर्मा हाने, लास्टमा 1 हाने है। नाम के हो तिम्रो?
प्रशान्त सिंह।
प्रशान्त सिंह। सो को को आएको छौ त? ए सबैजना आएको छौ, ल इन्जोय गर है। सो हामी चाहिँ यहाँ भाइहरूसँग पनि भेट भयो, नानीहरूसँग पनि भेट भयो। अनि माथि चाहिँ गएनौँ हामी, किनभने पुल चाहिँ एकदम कमजोर भएको छ गाइज। पुरै मान्छेहरू हेर्न सक्नुहुन्छ पुरै माथि चढेको छन्। अनि माथि चढेर पनि होइन, यहाँ हेर्न सक्नुहुन्छ पुरै हल्लिरहेको छ पुल, पुरै पुरै के ओभर हल्लिरहेको छ पुल। माथि गएर पुरै मान्छेहरूले हल्लाइरहेको छन् पुललाई पनि। सो त्यो कारण हेर्न सक्नुहुन्छ गाइज पुरै भिड।
मोतीपुरमा हेर्न
तेरे लिए झूमू दीवाना बनके तेरे लिए।
A few inches later.
सबैजनाले यता हाई गरिदिनु पर्यो। अनि भाइरल भइहाल्छ नि। यहाँ चाहिँ बोटिङ एरिया पनि रहेछ, त्यो पनि हेर्नेछौँ हामीले, त्यो चाहिँ पनि भिजिट गर्नेछौँ। सो भिड चाहिँ एकदम ओभर ओभर, यस्तो क्राउड छ नि, यस्तो क्राउड छ, बबालै क्राउड के।
यति धेरै मान्छे बोटमा बस्नुहुन्छ त।
अनि पुरै यहाँ पनि बोटिङ सिस्टम पनि राखेको रहेछ, वरिपरि खोलालाई बाँधेर त्यो पानीलाई कहीँ नजान दिएर पानीलाई जम्मा गरेर बोटिङ एरिया पनि बनाएको छन्। सो हेर्न सक्नुहुन्छ बोटिङ एरिया पुरै, यो एरिया पनि पुरै बोटिङ एरिया हो। हामीले बोटिङ एरिया पनि हेऱ्यौँ। सो त्यहाँ साइडमा उम्मेको पुरै बोटिङ गरेर आउँदाखेरि पुरै त्यहाँ मेरो पुरै पानी छ्याले जस्तो गऱ्यो क्या। सो त्यसैले हामी त्यहाँदेखि आइसक्यौँ, बोटिङ एरिया पनि हेऱ्यौँ, ठिकै छ। तर वरिपरि पुरै बाँधेर पानीलाई बुझेर त्यो बोटिङ एरिया बनाएको छ।
झमझम झुम्का मार्यो नि मायाले ठुम्का।
गाइस यही नै हो भाइरल पुल। फाइनली भाइरल पुल पनि घुमियो अनि राम्रो रहेछ ठाउँ। अनि ठाउँ एरियाहरू धेरै राम्रो छ, बोटिङ एरियाहरू छ, पुल छ माथि, लामै धेरै लामो छ, लम्बाइ पनि धेरै लम्बाइ छ, लामो छ पुल। सो फाइनली पुल पनि घुम्यो। अनि अब चाहिँ हामी घरतिर लाग्दैछौँ। बिच बिचमा छिरी छिरी हिँड्नु परेको छ कहीँ कहीँ एरियामा, कोही कोही एरियामा। सो यतातिर खानेपिनेको स्टलहरू लागेको छन्। के खाने सेल कहाँनिर छ? यहाँ चाहिँ सेल छ अरे, प्रिन्सले चाहिँ सेल खाने हो अरे। सो त्यही भएर मैले चाहिँ यसलाई सेल किनिदिनु पऱ्यो। अनि सेललाई कसरी हो? एउटा दिनु न त। सेल पनि भाइरल भयो क्या हो? जाउँ। पुरै रमाइलो छ, पुरै रमाइलो आज चाहिँ। ट्राफिक आयो यहाँ चाहिँ अब ओभर धौ भएको कारणले, ओभर भिड भएको कारणले ट्राफिक आइसकेको छ जस्तो लागेको छ। सिटी सिटी हानिरहेको छन्, आएको छन्, त्यो भएर थाहा भएन, आएको छन् जस्तो लाग्छ होइन। माथि चाहिँ ट्राफिकले सिटी बजाइरहेको छ, किनकि पुलमा धेरै मान्छे चढ्यो नि त, क्षमताभन्दा धेरै मान्छेहरू गइरहेको छन् पुलमा। अनि त्यही भएर पुलमा अब अप्ठ्यारो हुन्छ नि त। सो त्यसैले पुल पनि धेरै कमजोर भइसकेको छ, वरिपरि तारहरू पनि धेरै हल्लिसकेका छन्। सो त्यसैले ट्राफिकहरू आएको छन् जस्तो लाग्छ। सो अहिले चाहिँ हामी घरतिर जाँदैछौँ। अनि त्यही नै हो गाइज, फाइनली भाइरल पुल पनि घुमियो डुलियो। सो अहिले चाहिँ हामी घर जाँदैछौँ।
2 hours later.
So guys हामी भाइरल पुल घुमेर पनि आइसक्यौँ। भिड पनि ओभरै थियो, जाम पनि ओभरै ओभरै जाम थियो। सो जामदेखि पनि निस्किसक्यौँ हामी, धेरै टाइम लाग्यो जामदेखि निस्कनलाई। अनि त्यही नै हो, अझसम्म मलाई सब्सक्राइब गर्नु भएको छैन भने गाइज सबैजनाले सब्सक्राइब गर्नुहोला। सबभन्दा पहिले मेरो भिडियो हेर्नको लागि बेल आइकनलाई अलमा थिच्नुहोला। फेरि भेटौँला अर्को भिडियोमा, तबसम्मको लागि बाई बाई।